आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विश्वास गर्न जन्मिएको पहिलो भाग। जय मसीह। आज आइतबार मे 11 तारिक वैशाख 28 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ। आफ्नो बच्चालाई तालिम दिनु चुनौतीपूर्ण र इनामदायी दुवै हो। तिनीहरूको अन्तर्निहित विश्वास प्रणालीलाई आकार दिएर तपाईले तिनीहरूको विकास हुँदै गरेको मस्तिष्कलाई स्थायी स्नायु मार्गहरू स्थापना गर्न मद्दत गर्नुहुन्छ, जसले तिनीहरूको नैतिक र आत्मिक विकासलाई मार्गदर्शन गर्नेछन्। विश्वास गर्न जन्मिएको नामक पुस्तकका लेखकहरू स्नायु वैज्ञानिक एन्ड्रयु न्युबर्ग र मार्क रोबर्ट वाल्डम्यानले बताएका छन् कि सबैभन्दा महत्त्वपूर्ण अवधि 7 देखि 10 वर्ष उमेरको हो। त्यही अवधिमा तपाईको बच्चाले देख्न, महसुस गर्न वा सुन्न नसक्ने परमेश्वरको अवधारणा बुझ्ने सबैभन्दा ठूलो सम्भावना हुन्छ। कस्तो सुन्दर अवसर! डाक्टर एन्ड्रयु बर्ग र वाल्डम्यानले यो पनि सुझाव दिएका छन् कि यस चरणमा विश्वास निर्माणका लागि हाम्रो सबैभन्दा प्रभावकारी उपकरण कथा सुनाउनु हो, प्रचार वा नैतिक प्रवचन दिनु होइन। धर्मी सिद्धान्तहरू, नैतिक व्यवहारहरू, साहस, विश्वास, प्रेम, करुणा र क्षमा समावेश गर्ने कथाहरू ग्रहणयोग्य अनि ख्रिस्टियन चरित्र निर्माण गर्न सहजै बुझिने सामग्री हुन्। आफ्ना छोराछोरीहरूलाई कथा बताएरै उहाँको मार्ग र वचन सिकाउन परमेश्वरले इजरायलीहरूलाई निर्देशन दिनुभयो। आदम र हव्वा, नोआ र दानियल, एस्तर, सिम्सन, रुथ र दाउदका कथाहरू, ख्रिस्टको जन्म, जीवन, मृत्यु र पुनरुत्थान, येशू समुद्रमा हिँड्नु भएको, मरेकाहरूलाई जीवित तुल्याउनु भएको र 5000लाई खुवाउनु भएको जस्ता कथाहरूले साना बालबालिकाको हृदय, चाख र कल्पनालाई जागृत गर्दछन् अनि स्थायी जीवन परिवर्तन गर्ने सिद्धान्तहरू सिकाउँछन्। वास्तवमा अध्ययनहरूले देखाउँछन् कि वयस्कहरूका विश्वास प्रणालीहरू उनीहरूले हुर्कने क्रममा सुनेका कथाहरूबाट शक्तिशाली रूपमा प्रभावित हुन्छन्। आफ्ना छोराछोरीलाई त्यस्ता कथाहरू सुनाउनुहोस् जुन तिनीहरूको चरित्रको आधार बन्नेछन् र जीवनभर विश्वासको जगका रूपमा रहनेछन्। आखिर एक अभिभावकको रूपमा उनीहरूको विकासशील मस्तिष्कलाई धर्मी विश्वास, निर्णय र जीवनशैलीप्रति प्रोत्साहित गर्ने र उत्प्रेरित गर्ने जिम्मेवारी तपाईँकै हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।